काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले विभिन्न सिपमूलक तालिम सञ्चालन गर्नुका साथै वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। तालिमको समापन पश्चात शनिबार आयोजित कार्यक्रममा तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुका साथै वृक्षारोपण गरिएको हो। कार्यक्रममा सहभागी हुनुहुँदै काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरले सिकेको सिपलाई व्यवहारमा उतार्न अनुरोध गर्दै महानगरको विकासका लागि ऐक्यबद्ध हुन आह्वान गर्नुभयो।
हामीसँग जब पैसा हुन्छ तब मात्रै समृद्धका कुराहरू गर्न सक्छौँ। जब पैसै हुँदैन तब समृद्धका कुराहरू नारामा मात्रै सीमित रहन्छ। त्यसकारण यो सबैभन्दा महत्त्वपूर्ण आजको जुन साबुन होस् चाहे यो फुलदानी होस्, यसले बिक्री वितरण गरेर के आय आर्जन हुन्छ भने यो चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीको महसुस गराउँछ। त्यसकारण तपाईँहरूले यसलाई प्रमाणपत्रको रूपमा मात्र होइन, यसलाई आफ्नो उपयोगको लागि तपाईँले कार्य गर्नुहोस् भन्ने मेरो शुभकामना हो।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले प्रशिक्षणमा सिकेका कुरालाई सबैको हित हुने गरी व्यवहारमा लागू गर्नुका साथै यसलाई व्यावसायिक प्रयोजनले अघि बढाइनुपर्ने बताउनुभयो।
रोजगारी पाएन भनेर होइन कि आफै घरमा पनि बसेर पनि केही काम गर्न सकिन्छ, त्यसको लागि सिकाउने काम भएको छ, प्रशिक्षण दिने काम भएको छ र हामीले समूहमा मिलेर यस्तो कामलाई संयुक्त रूपमा अगाडि बढाउन सक्यौँ भने यसले केही रोजगार पनि अब सिर्जना गर्नेछ। र हामीले अरूले गरेको काम सबै सजिलो देख्छौँ। सायद यो जुत्ता बनाउने पसलमा गयो भने कति सजिलो लाग्छ, कति सस्तो जस्तो लाग्छ, तर आफैले बनाउँदा त्यो जुत्ता त्योभन्दा महँगो पर्ने जस्तो देख्छ। सायद बजारमा किन्न गयो भने हामी बार्गेन गर्छौँ, आफैले मेहनत गरेर बनाउँदाखेरि त्योभन्दा महँगो पर्ने आउनुहुन्छ।
महानगरलाई समृद्ध बनाउन महानगरवासीको साथ आवश्यक छ। महानगरवासी सदैव सकारात्मक काममा लागिरहनुहोस्, कार्यक्रममा प्रमुख शाक्यको आह्वान थियो।
अलिक कतिपय ठाउँमा तपाईँले महसुस गर्नुहोला, देख्नुभएको छ, खोलामा घर बनाएका छन्, राजकुलोहरू मिचेर घर बनाएका छन्, अनि मसान घाटको सँगै जग्गा किनेका छन्। त्यो सबैको व्यवस्थापन राज्यले तत्कालै गर्न सकिँदैन, तर त्यसलाई सम्बोधन गर्ने काम हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। त्यस्ता अपवादका कुरालाई लिएर यहाँ कसैले अवरोध गर्ने, अराजकता फैलाउने कोसिस गर्छ भने तपाईँहरूको समर्थन र तपाईँको सहयोग आवश्यक छ र म तपाईँलाई अपिल गर्न चाहन्छु, त्यस्ता कुरामा तपाईँहरू नलाउनुहोस्, त्यस्ता भ्रमित काममा नलाउनुहोस्। हामी व्यवस्थापन गर्न कोसिस गरिरहेका छौँ। अहिले पनि फोहोर उठिरहेको छ, तैपनि फाल्ने काम भइरहेको छ।
कार्यक्रममा पूर्व सांसद प्रभादेवी बज्राचार्यले सिपयुक्त जनशक्ति मार्फत उत्पादित सामानलाई बजारीकरण गरिनुपर्ने बताउनुभयो।
18 वडाबाट सञ्चालित विभिन्न तालिमहरूबाट उत्पादन गर्न सकिने वस्तुहरू, सामानहरूलाई चाहिँ एउटा बिक्री गर्नको लागि प्रदर्शन गर्ने भन्छ नि, व्यापारिक प्रदर्शन, हेर्ने प्रदर्शन मात्रै होइन, बेच्न सक्ने प्रदर्शन गरिदियौँ भने हाम्रो दिदीबहिनीहरूले सिक्नुभएको यो सिपलाई आयमा परिणत गर्न सकिन्छ, जसले गर्दाखेरि हामीले जे सिप सिकाएको थियौँ त्यसले महत्त्व पाउँछ र भोलिदेखि घरैमा बसेर स्वरोजगार सृजना हुन्छ।
कार्यक्रममा वडा कार्यालय मार्फत सम्पन्न विकास निर्माणका गतिविधिबारे जानकारी गराउनुहुँदै वडा अध्यक्ष नुछेकाजी महर्जनले प्राथमिकताका आधारमा योजना सम्पन्न गरिने बताउँदै कतिपय अवस्थामा प्राविधिक कारणले ढिलासुस्ती हुने जानकारी गराउनुभयो।
यो ठाउँ जसरी हामीले वडाको पहलमा तपाईहरूको सहयोगमा यसलाई विकास गर्नतिर लागिरहेका छौँ, त्यसमा तपाईहरूको पूर्ण समर्थन, पूर्ण सहयोग रहिरहनेछ र यो संरक्षण यहाँ हामी विकास गर्छौँ भने यसलाई संरक्षण गर्ने दायित्व यहीँकै स्थानीय व्यक्तिहरूको हुनेछ। त्यसकारण यो संरक्षण तपाईँहरूले गरिरहनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु र यो ठाउँलाई हामीले अझ चाहिँ यो धुरुखेल पार्कलाई युवा पार्क, ज्येष्ठ नागरिक पार्क अथवा चाहिँ चिल्ड्रेन पार्कको रूपमा हामीले विकास गर्दै लगाउँला। धेरै ठाउँहरू हामीले विष्णुमती किनारमा हामीले पार्कको रूपमा विकास गर्न लागिराखेका छौँ।
ओडाले सिपमूलक तालिम अन्तर्गत कपडाको फुलदानी र झोल साबुन बनाउने तालिम दिएको थियो।
त्यस्तै महानगरको हरित नगरी निर्माणको योजना अन्तर्गत एक घर दुई बिरुवा नीति अनुसार वृक्षारोपण गर्न इच्छुक ओडावासीलाई शनिबार नै 500 बिरुवा निशुल्क वितरण गरिएको थियो। वृक्षारोपण कार्यक्रम अन्तर्गत भुरुङखेल चौरमा अम्बा, धुपी, मसला, पैयुँ, काइँयो लगायतका 100 बढी बिरुवा रोपिए।